अब यहाँ भाँडाकुँडा किनेर चाहिँ पकाउनको लागि तयारी गर्दैछौँ।
अनि यहाँ जोड्दै हुन्छ।
ए हो सर,
होइन होइन दादा, चार चारवटा गेडा भयो हुन्छ कि लिएर गयो। अहिले हामी त्यहाँ पकाएर खाने होइन, हुन त आफ्नै भान्सा।
थोरै हाल्ने क्या, थोरै थोरै मिलाएर
दादा।
लसुन 2 पिस, प्याज,
एक एक।
ल हामी अब पकाउनुतिर लागिरहेछौँ टक्क होइन।
गाइज, यो होइन,
म्याट्रेस कत्रो
रहेछ त। अनि त्यो आलुहरू अस्तिको
छ त?
के रहेछ?
त्यही औषधिको प्लास्टिक झोला।
दाउरा लिएर आयो है, दाउरा।
हेरौँला।
यो ठिक छ, बगैँचामै आइएछ। दाउरा पनि रहेछ ल, दाउरा नि यहाँ रहेछ, तरकारी रहेछ, दामी। मलाई चाहिएको तरकारी चाहिँ यही नै हो दाइ।
कति खाने अब यो पुरै बगैँचै छ।
अब म चाहिँ तरकारी खोज्दै आइरहेको छु क्या। तरकारी चाहिँ यहाँ टक्क लाएर चाहिँ के हुन्छ भने अलिअलि चाहिँ अब यहाँ सोधियो पनि, अब अलिकति तरकारी, अलिकति यो मकै पनि छ, एक दुईवटा मकै चाहिँ अब यहाँ सोधियो भाँचियो पनि होइन। ल ठ्याक्क लाएर आगो बल्यो, आगो बलेपछि यहाँ तरकारी केटाउँदै केटाउँदै ल
यो दुइटा मिक्स गर्नु त होला नि होइन?
अँ, यसो मिक्स गरिदिनु।
मिक्स गर्ने हो कान्छी, मिक्स गरी भन्छ क्या यसलाई चाहिँ।
यस, हामी तरकारी केलाउँदैछौँ।
मकैमा म छु।
हो,
भात
अँ हो, ल तिमीहरू म जाऊँ ल।
होइन, पानीको फोटो खिच्नु पर्यो, भिडियो खिच्नु पर्यो। जाऊ जाऊ जाऊ, पानी जाऊ। म यहाँ कम्मर पड्केको क्या।
ल ल ल ल दा, हुन्छ हुन्छ दाइ र म जान्छु। ल दाइ मकैमा त ध्यान देऊ ल, मकैमा डाँडे क्या डाँडे, जहाँ सहिलो हुन्छ त्यहाँतिर जान खोज्नु, त्यहाँ काम गर्ने है।
ल,
हाम्रो टोलीहरू चाहिँ खोलामै गएर लिएर आउने हो।
खोला खोला भयो भने चाहिँ सजिलो हुन्छ। भात सुन त बढी कि
भात पाक्यो पाक्यो, निकालिदिनु।
होइन, कति सिटी लाग्यो? अघि नै लाग्छ।
लागेको त छैन, तर पाके जस्तो लाग्यो।
निकै हो, रागले आँखा पोल्छ। यहाँ रुँदै हुनुहुन्छ, नरुनु नरुनु, रुनु पर्दैन, ठिक छ त, भइहाल्छ, कहिले काहीँ हुन्छ।
हाम्रो मकैको चाहिँ अन्तिम तयारी छ यहाँनिर चाहिँ।
कुनै कुनै धेरै डढेछ त
ऊ त्यो एउटा चाहिँ
बर्बाद हुन्छ नि।
सर, उता पानी लाउनु न दादा। अँ नुन हाल्नु न,
आमामा यत्रो यति हाले पुग्छ होला।
हाल्नु त पहिला चलाउनु त
हाल्नु दादा, चाहिन्छ, ग्रेभी बनाउने हो।
हाल्नु पहिला।
अलिअलि हाल्नु छँदैछ है।
छैन, मिठो हुन्न के भने,
भयो भयो, धेरै तितो हुन्छ अहिले।
ल्याउनु त सर पाक्नु पर्छ।
मिठो हुन्छ भने।
आथा तातो नै छ। ओके गुड दाइ, मिठो छ, दामी यार, वाउ मिठो बासना आयो।
तल पकाएर।
फाइनली खाने बेला भयो है हाम्रो चाहिँ यो।
दादा लगाउनु त, कति हो हजुरलाई तरकारी?
ओके थोरै थोरै थोरै।
फर्सीको मुन्टा मनपर्छ नि होइन?
हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने।
मलाई एकदमै बिल्कुलै।
आजको चाहिँ हाम्रो विशेष गरी चाहिँ यो ट्राभलको सिलसिलामा चाहिँ कसरी हामी जाँदैछौँ, खाँदैछौँ होइन, रमाउँदैछौँ। फ्रस्ट्रेसन, टेन्सन र डिप्रेसन यदि कुनै समस्याबाट चाहिँ दोलो हुने उपायमध्ये एउटा सायद यो पनि हुन्छ। यो भएर होइन कि हामी चाहिँ इन्जोय गर्दै जाँदाखेरि बाटोमा कसरी खान्छौँ, के खान्छौँ। आजको हाम्रो यो भ्लग चाहिँ पुरा हेर्नुहोला र लाइफमा खुसी हुनको लागि चाहिँ प्रकृतिसँग जति तपाईँ नजिक हुनुहुन्छ त्यति चाहिँ तपाईँलाई हरेक दुःखबाट चाहिँ मुक्त हुनुहुन्छ। त्यस कारणले गर्दा आजको हाम्रो भिडियो, हाम्रो यात्रामा चाहिँ विभिन्न खालका जात्रा परिकारका खानापिना, हामी चिया कफी खाजा र खाना।